डिसी नेपाल हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्द, म भरत पौडेलको नमस्कार। खाडी मुल्क लगायत भारतमा नेपाली मजदुर वर्ग हुनाले हाम्रो नेपाली सरकारको कुनै वास्ता देखिएको छैन। यसै विषयवस्तुलाई लिएर आज हाम्रो विशेष संवादमा नेपालका परराष्ट्र मन्त्री श्री प्रदीप ज्ञवालीजी आउनुभएको छ र उहाँले के कस्ता उपायहरू गर्नुभएको छ र हाम्रो दूतावासले भारतमा जुन अरू व्यवस्था बेवास्ता जस्तो गरेको छ हामी नेपालीहरूलाई लिएर, उहाँप्रति उहाँको के धारणा छ, यसै विषयवस्तुलाई लिएर हामीले उहाँलाई टेलिफोनमा जोड्न गइरहेका छौँ। हाम्रा बीच अहिले नेपालका परराष्ट्र मन्त्री श्री प्रदीप ज्ञवालीजी हुनुहुन्छ। मन्त्रीजी, तपाईँलाई डिसी नेपाल मिडियामा स्वागत छ। म भरत पौडेल बोल्दैछु दिल्लीदेखि।
हस्, धन्यवाद। यहाँलाई पनि नमस्कार।
कोरोनाको त्रासले गर्दा अहिले विश्वभरि सङ्कटमा छ। यसमा अब सम्पन्न देशमा त नेपालीको हेरचाह गरिरहेका छौँ, तर खाडी मुल्क भारत जस्ता देशमा मजदुर वर्ग हुनाले अलपत्र परेका नेपालीहरूका लागि नेपाल सरकारले नै अलपत्र अवस्थामा छोडे जस्तो छ नि।
त्यस्तो होइन, यहाँलाई थाहा छ, अब यहाँले पनि भनिसक्नुभयो, कोरोनाको महामारीले सबै चाहे सम्पन्न हुन् चाहे विपन्न सबै मुलुकहरूलाई आक्रान्त तुल्याएको छ र एकदमै विकसित मुलुकहरूले समेत यति ठुलो चुनौतीको सामना गर्नु परिरहेको छ।
हजुर
यस्तो अवस्थामा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ पनि कोरोनाको सङ्क्रमण छ, कैयौँ नेपालीहरूलाई त्यसले प्रभावित पनि गरेको छ। यस्तो अवस्थामा उहाँहरूलाई समस्या नहोस् भन्नका निम्ति हामीले तीनवटा रणनीतिका साथ अगाडि बढिरहेका छौँ।
हजुर
पहिलो, हामीले हाम्रा दूतावासहरूलाई सक्रिय बनाएका छौँ। उहाँहरूले समस्याहरू बुझ्ने, सक्दो समाधान गर्ने र समाधान गर्नका लागि त्यहाँको सरकारसँग पनि कुराहरू गरिरहनु भएको छ।
हजुर
दोस्रो, प्रधानमन्त्री स्वयंले मैले आफ्ना समकक्षी प्रधानमन्त्रीहरू, परराष्ट्रमन्त्रीहरूसँग कुराकानी गरेर यो सङ्कटको बेलामा चाहे आफ्ना नागरिकहरू हुन् चाहे पराई नागरिकहरू, अरू विदेशी नागरिकहरू, सबैलाई समान ढङ्गले चाहिँ व्यवहार गर्नुपर्छ र नेपालीहरू रहेका ठाउँमा नेपालीहरूले दुःख भोग्न नपरोस्, भिसा सकिएका कारणले कसैलाई अप्ठ्यारो नपरोस्, यो बेलामा कसैले बहाना गरेर जागिरबाट ननिकालिदियोस् र औषधि उपचार चाहिँ निःशुल्क होस् भनेर हामीले कुराकानी गरेका छौँ।
हजुर हजुर हजुर। तर सर, भारतमा त रोगले भन्दा नेपालीहरू भोकले मर्ने अवस्था आएको छ। अब एम्बेसीको कुरा गर्दा फेरि कतिपटक मैले आफै नै फोन गरेँ महामहिमज्यूलाई, कुनै सम्पर्क हुन सकेन। साथै उहाँले होटलाइन नम्बर दिनुभएको छ, त्यो नम्बर लाग्दैन। हो, अहिले समस्या छ, हामी जहाँ छौँ त्यहीँ बस्ने हो र नेपाली जनताहरूले यसको पालना पनि गरेका छन्। तर के भइरहेको छ, कमसेकम भोकले त मर्नु भएन नि हाम्रा विदेशमा नेपाली दाजुभाइहरू।
तपाईँले भनेको सही हो। त्यसका लागि चाहिँ हामीले सबै दूतावासहरूलाई फेरि पनि भन्नेछौँ। सबै दूतावासहरूलाई मैले 24 घन्टा हटलाइनमा रहन, अनलाइनहरू मार्फत त्यहाँ रहेको नेपाली समुदायसँग सम्पर्कमा रहन भनेको छु। विभिन्न सङ्गठनहरू गैर आवासीय नेपाली सङ्घ र अरू विभिन्न नेपालका चाहिँ सामाजिक सङ्घ सङ्गठनहरूलाई पनि हामीले यो दुःखको बेलामा चाहिँ सक्रिय भएर नेपालीहरूलाई चाहिँ हेरचाह गर्नुहोला, सक्दो चाहिँ सहयोग गर्नुहोला भनेका छौँ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ यो बेलामा जस्तो नेपालले पनि नेपालमा रहेका चाहे स्वदेशी नागरिकहरू हुन् चाहे विदेशी, हामीले सक्दो सेवा गरिरहेका छौँ, उहाँहरूलाई चाहिँ राहतहरू पुर्याइरहेका छौँ भनेदेखि यस्तो बेलामा चाहिँ विदेशमा रहेका नेपालीहरूलाई संरक्षण गर्ने दायित्व पनि मूलतः त्यही सरकारको हुन्छ। त्यसैका लागि केही समय अगाडि यहाँलाई थाहै छ, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीसँग कुरा गर्नुभएको थियो। मैले पनि आफ्ना समकक्षी एस जयशङ्करसँग कुराकानी गरेको थिएँ र हामी निरन्तर सम्पर्कमा छौँ। तर पनि अब यहाँलाई थाहै छ, 1 अरब 32 करोड जनसङ्ख्या भएको भारतमा कोसिस गर्दा गर्दै पनि कहीँ ध्यान नपुगेको हुनसक्छ।
हो सर,
त्यसलाई हामीले चाहिँ सुधार्दै लैजानेछौँ।
धन्यवाद सर।
हामीले भारत सरकारलाई पनि भन्नेछौँ, हाम्रो दूतावासलाई पनि भन्नेछौँ।
अलिकति सर मैले यहाँ काट्न चाहेँ तपाईँको हजुरको कुरा। जुन अहिले बोर्डरमा भन्नुहोस्, युपी भारतको उत्तर प्रदेशमा क्वारेन्टाइनमा हाम्रा नेपाली दाजुभाइहरू छन्, उहाँले लगभग पनि 15 दिन आफ्नो समाप्त गरिसक्नुभयो। उहाँलाई अब स्वास्थ्य परीक्षण गरेर नेपाल लैजाने व्यवस्था के कसो छ त?
हामी क्रमशः त्यसको तयारी गर्दैछौँ। खालि एउटै अप्ठ्यारो के भयो भने जो सुरुको दिन आउनुभयो उहाँहरूको 14-15 दिन पुगेको छ, यो तपाईँले भन्नुभएको सही हो।
हजुर हजुर
तर पछि सङ्ख्या थपिँदै गएर केही चाहिँ एक हप्ता अगाडि पनि गएर जोडिन पुग्नुभयो। त्यसले गर्दा एक हप्ता पछाडि आएको मान्छेसँग पनि जोडिँदाखेरि अब कहिलेदेखि गन्ने भन्ने अलिकति समस्या छ। तर त्यति हुँदाहुँदै पनि हामीले अब उहाँहरूलाई स्वास्थ्य परीक्षण गरेर क्रमशः देशभित्र लैजान्छौँ र उहाँहरूलाई चाहिँ सुरक्षित क्वारेन्टाइनमा राखेर।
स्वास्थ्य परीक्षण गरेर उहाँहरू चाहिँ पुरै सङ्क्रमण मुक्त हुनुहोस् भन्ने कुराको चाहिँ ग्यारेन्टी
ल, thank you sir. हामीले हजुरसँग के अनुरोध गर्न चाहन्छौँ भनेपछि हाम्रो जुन दूतावास छ उहाँलाई तपाईँ मार्फत हामी नेपालीको एज अभिभावक जस्तो एउटा सम्बन्ध हुन पर्यो, त्यसका लागि हजुरबाट उताबाट जसरी हुन्छ यो कार्य हुन पर्यो। किनभने अहिले हामीले एम्बेसीले हेरेका छौँ एकदमै व्यवस्था गरेको छ हामी नेपालीहरूका लागि। यहाँ भन्नुहोस्, मुम्बईमा भन्नुहोस्, मुम्बईमा समाजसेवीहरूले गर्दाखेरि धेरै नेपाली बचेका छन्, नै त अहिलेको अवस्था भनेको धेरै गाह्रो छ।
मैले तपाईँको यो कुरालाई गम्भीरतापूर्वक लिएर उहाँहरूलाई म भन्नेछु, त्यस्तो दूतावासले नियमित रूपमा सम्पर्क गर्नुपर्छ, 24 घन्टा एलर्ट रहनुपर्छ। मैले यो थप सुझाव चाहिँ उहाँहरूलाई दिने हो, थपिने।
र अहिले कतिपय ठाउँ दिल्लीमा रासनको व्यवस्था हुन सकेको छैन। हामीहरूले गरेका छौँ, मिडियाले पनि गरेको छ, सामाजिक संस्थाहरूले पनि गरेका छन्, फेरि पनि जुन ठाउँमा हामी पुग्न सकेका छैनौँ त्यो ठाउँमा दूतावास पुग्न सक्छ। त्यसका लागि कुनै हजुर मार्फत कुनै कार्य?
पहिलो कुरा, दूतावासले आफैले राहत वितरण गर्ने भन्दा पनि त्यहाँको सरकारसँग मिलेर गर्ने हो, किनभने कुनै पनि देशको दूतावासलाई त्यो ठाउँमा सिधै राहत बाँड्ने अधिकार हुँदैन।
हजुर,
त्यो कुरालाई हामीले बुझ्नुपर्छ। हाम्रा अन्तर्राष्ट्रिय नियमहरू छन्, हाम्रा प्रचलनहरू छन्। अब समस्या त छ, मैले भर्खरै न्युज हेर्दै थिएँ, यमुनाको किनारमा हजारौँ चाहिँ प्रवासी मजदुरहरू त्यहाँ चाहिँ समस्यामा परेको मैले देखिरहेको छु।
मजदुर वर्गहरू, हजुर हजुर,
अब ठुलो देशमा कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ यस्ता सङ्कटहरू आउँछन्, त्यसलाई हामीले सबै मिलेर समाधान गर्ने हो। त्यो समाधानका लागि मैले दूतावासलाई सक्रिय।
Thank you, धन्यवाद मन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना। ल, यहाँ हुनुहुन्छ हाम्रा परराष्ट्र मन्त्रीज्यू, जसले उहाँले एउटा सन्देश दिनुभयो। हामीले चाहन्छौँ यो नेपाली दूतावासले पनि उहाँका जुन सन्देश दिनुभएको छ त्यसैलाई मनोनित गर्दै प्रवासी नेपालीलाई सहयोग गर्दै आउनुहुन्छ भन्ने हाम्रो पूर्ण आशा छ। यसैको साथ हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।